हुन्छ, मेरो नाम चाहिँ अब कल्पना मगर हो है। मेरो चाहिँ इलाम माई नगरपालिका 1 हो। अनि मेरो मण्डलीको नाम चाहिँ सारा चर्च, जुन पहिला चाहिँ हाम्रो साबित दानाबारी गाविस हो, 8 नम्बर पर्छ वाडा, अहिले चाहिँ 1 नम्बर भएको छ। मैले प्रभु पाएँ है, जुन अनि मेरो कारणले गर्दा चाहिँ मेरो मम्मी हुनुहुन्छ, अनि मेरो भाइ बुहारी, मेरो भदा भदैनी है, मेरो छोराछोरी, मेरो श्रीमान अनि बहिनी, हामी सम्पूर्ण परिवारले चाहिँ प्रभु पाएका छौँ। अनि हामी चाहिँ प्रभुको महिमाहरू गर्न चाहन्छौँ अनि गरिराखेका छौँ पनि है। अनि प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। आज जुन परमेश्वरको सेवक भएर है परमेश्वरको कामहरू गर्न पाउँदा धेरै खुसी लागेको छ। अनि यसरी नै म प्रभुलाई म सुरुको अवस्थामा कस्तो थिएँ अनि अहिले प्रभु पाएर कस्तो अवस्थामा छु भन्ने कुराहरू म यहाँ भन्न चाहन्छु। म सुरुमा चाहिँ एकदमै संसारमा रहँदा चाहिँ पूजाआजा गर्ने है, अनि पूजा गर्ने, अनि ममा चाहिँ त्यसमा नै एकदमै विश्वास थियो। मेरो हजुरआमा चाहिँ जुन मावलमा पनि एउटा साधु व्याकरणको हुनुहुन्थ्यो, अनि घरमा पनि। अनि मेरो हजुरआमा चाहिँ एकदमै ठुलो मातामा हुनुहुन्थ्यो। उहाँ चाहिँ सबैजनाले उहाँलाई मान्नुहुन्थ्यो। त्यो कारणले गर्दा अनि म उहाँ बितेर गइसकेपछि म एकदमै काम थिएँ। त्यतिखेरको अवस्थामा चाहिँ म एकदमै कामिराख्थेँ। अनि मैले चाहिँ एक ठुलो एउटा मन्दिर पनि बनाएको थिएँ। त्यो मन्दिरमा अनि मेरो हजुरआमाले पुज्ने सामानहरू सबै ल्याएर म आफै पूजाआजा गरिरहेको थिएँ। त्यतिखेरको अवस्थामा पनि एकदमै म जुन कामिराख्ने, जतिखेर पनि मैले दुःख अनि कष्टहरू भोगिराख्ने है, अनि त्यो अवस्थामा थिएँ। अनि त्यतिखेरको अवस्थामा चाहिँ मैले के अरे शान्ति चाहिँ कहाँ छ, साँच्ची नै के अरे देउता भएको भए त आज म यसरी किन काम्नु पर्ने थियो, किन उफ्रिनु पर्ने थियो भन्ने कुराहरू चाहिँ म महसुस गर्थेँ। अनि शान्ति चाहिँ कहाँ पाइन्छ होला भन्थेँ। अनि म त्यसमै भौतारिराखेको थिएँ। अनि ममा चाहिँ एउटा दुष्टले नै काम गरेको होला। त्यतिखेरको अवस्थामा म एकदमै दुखी भइराखेको थिएँ। अनि एउटा कुराहरू चाहिँ ममा चाहिँ आउँथ्यो है, कुरा आउँथ्यो। म कोहीसँग बोलिराखेको छु भने पनि, कोहीसँग म बोलिराखेको थिएँ भने पनि म भित्र चाहिँ अर्कै आवाज आइरहेको थियो, भित्र अर्कै गफहरू भइरहेको थियो। अनि त्यतिखेर त्यो अर्को म मान्छेसँग बोलिराख्दाखेरि नै त्यो आवाज त अघि गएर कहाँ जान्थ्यो जान्थ्यो, अर्को फेरि आएर थपक्क बस्ने। अनि त्यो अवस्थामा थिएँ। अनि डक्टरमा गएको त मानसिक रोग भन्दै भने है। अनि मैले त्यतिखेर औषधि दिएको थियो, 1 महिनामा आउनु भनेर डक्टरले पनि भन्नुभएको थियो। अनि 1 महिनामा आउनु भन्दाखेरि अनि म त अब त्यो औषधि लिएर आएँ, सबै कुरो गरेर आएँ औषधिहरू। अनि 2-3 दिन खाएको त एकदमै म त सुतेको सुतेकै गर्ने भएँ। अनि म आफै सोच्न थालेँ कि आज के अरे मलाई डक्टरले औषधि दियो तर म यसरी सुत्छु, मेरो छोराछोरीको भविष्य पनि मैले हेर्नुपर्छ, उनीहरूलाई मैले कतिखेर लाउन दिने, कतिखेर खान दिने, कतिखेर सरसफाइ राख्ने, कतिखेर स्कुल पठाउने भन्ने कुराहरू चाहिँ म महसुस गरिरहेको थिएँ। अनि त्यहाँदेखि यो मानसिक रोग चाहिँ कसरी लाग्छ त, मानसिक रोग भनेको त त्यसै लाग्दैन, एउटा न एउटा कारण हुनुपर्छ, मानसिक रोग लाग्नुको चाहिँ कारण हुनुपर्छ। अब के हो त, अब ममा श्रीमान श्रीमतीमा हामी झैझगडा नि गरेका थिएनौँ, अनि न मेरो छोराछोरीमा केही घटी कमी अभाव, अनि मैले भनेको नसुन्ने नगर्ने पनि थिएन, एकदमै आज्ञाकारी। अनि मेरो माइतीमा बुवा आमा है, मेरो भाइ बहिनी पनि एकदमै राम्रो हुनुहुन्थ्यो। अनि छरछिमेकीमा पनि कोहीसँग म झै झगडा पनि गर्दिनँ थिएँ। अनि त्यतिखेर मलाई के भएर यस्तो भयो त भन्ठान्थेँ। अनि त्यतिखेर म आफैले भने कि मेरो श्रीमानले भन्दै हुनुहुन्थ्यो, तिमी जानुपर्छ हस्पिटल भन्दै हुनुहुन्थ्यो। म त जाँदिनँ, मानसिक रोग भनेको मलाई लागेको होइन, किनभने डक्टरले नजानेर त्यो भन्नुभएको, तर म अब मानसिक रोग मलाई लागेको पनि छैन र त्यो औषधि पनि म खाँदिनँ भनेर मैले खाइनँ। अनि खाइनँ, एकदमै मेरो मनलाई चाहिँ एकदमै दरिलो बनाएँ। अनि त्यहाँदेखि मलाई त्यो हुनु पनि छोड्यो। तर त्यतिखेर मैले प्रभु पाएको थिइनँ। अनि त्यो अवस्थामा हुँदा हुँदै पनि म पूजाआजा चाहिँ एकदमै गर्थेँ। अनि कामिराख्थेँ, कामिराख्थेँ। अनि मेरो अङ्कल हुनुहुन्छ दिल्लीराम मगर, अनि उहाँले भन्नुहुन्थ्यो, छोरी तँ पनि अब यो पूजाआजा चाहिँ गर्न छोड्न भन्नुहुन्थ्यो, तर तैँले चाहिँ प्रभुलाई ग्रहण गर्नुपर्छ, प्रभुमा चाहिँ उद्धार र मुक्ति छ भनेर उहाँले मलाई कहिले पनि भन्नु भएन। अनि त्यतिखेरको अवस्थामा अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, अब के अरे गुरुबाहरू आउने भन्दै हुनुहुन्छ हाम्रो घरमा भन्दै भन्नुभयो। अनि मैले त्यतिखेरको अवस्थामा अब माछा मासु पकाए पनि होइन, बाहिरै पकाउने बाहिरै दिने गर्ने, अनि म चाहिँ छुँदिनँ पनि थिएँ। अनि अब मेरो अङ्कलले भन्नुभएको कसरी ल्याउनु पनि मैले भन्न सकिनँ, कसरी उहाँहरूको सेवा सत्कार गर्ने, अनि ल्याउनु पनि मैले भन्न सकिनँ। अब यीशुहरूमा त मलाई कति अब घृणा गर्ने मान्छे, अनि त्यो कारणले गर्दाखेरि मैले के अब मेरो अङ्कलको वचनलाई मैले त्याग्न सकिनँ। अनि त्यतिखेर ठिकै छ नि त, आउनुहुन्छ भने ल्याउनु न त भने। अनि मेरो अङ्कलले, मेरो भाइ बहिनी जसले पनि मलाई एकचोटि चाहिँ जे कुरा गर्दाखेरि पनि यस्तो कुरा गर्नुपर्ने भयो भनेर सोध्नुहुन्थ्यो। अनि मैले त्यत्रो मलाई चाहिँ अनुरोध गर्दै हुनुहुन्छ, मैले किन तिरस्कार गर्ने, त्यो मैले उहाँहरूले मलाई त्यत्रो सोध्नु भएको छ भने पनि अनि उहाँहरू आउन चाहनुहुन्छ भने चाहिँ ल्याउनु भनेर भन्छु भनेर मेरो भित्रैदेखि नै जुन परमेश्वरको अनुग्रह नै होला है त्यतिखेर। अनि त्यस्तो आवाज आयो। अनि मैले अङ्कललाई भने आउनुहुन्छ भने लिएर आउनु न त भने है। त्यतिखेर अनि लिएर आउनुभयो। अनि यहाँ काठमाडौँबाटै जानुभएको थियो दुईजना, अनि गुरुबा अनि एकजना अगुवा अनि मेरो अङ्कल जानुभएको थियो। 2064 साल कार्तिक 3 गते हाम्रो घरमा जानुभएको थियो। अनि उहाँहरूद्वारा चाहिँ हाम्रो साँझमा चाहिँ जुन भजनहरू गाउनुभयो, अनि जुन आफ्नो जुन गुरुबाको चाहिँ जीवन गवाईहरू अनि पारिवारिक समस्याहरू सबै कुरा भन्नुभयो। अनि कस्तो लाग्यो भनेर भन्नुभयो। अनि मलाई त एकदमै कस्तो भित्री हृदयमा नै छुयो है त्यतिखेर। अनि त्यतिखेर छुयो अनि मलाई त एकदमै मन पर्यो भने। अनि ग्रहण गर्ने कुराहरूमा चाहिँ त्यतिखेरै उहाँले चाहिँ ग्रहण गर्नुभएको रहेछ है। मलाई त कतिखेर ग्रहण गर्ने भनेको त कतिखेर गर्ने, कसरी गर्ने भन्ने नै भएन। अनि त्यतिखेरै नै अनि मलाई चाहिँ अब प्रभुको अनुग्रहमा है, प्रभुले त्यत्रो दासहरूलाई डोर्याएर लानुभयो। अनि मैले त्यतिखेर नै हामीले मेरो श्रीमान र मैले चाहिँ ग्रहण गऱ्यौँ। अनि त्यति गरेर पनि तर मैले मेरो जुन आदरणीय मेरो अङ्कल अनि गुरुबाहरूलाई चाहिँ बाहिरै खानपिन गरेँ। अहिले म अनि पछाडि मैले त्यो सोचेँ है, मैले धेरै पश्चाताप गरेँ। अनि मैले प्रभुसँग नि क्षमा मागेँ। मैले अगुवाजनहरूलाई पनि मैले आदर गर्नुपर्ने ठाउँमा तर आदर त गरेँ, तर बाहिरी राखेर गरेँ, तर भित्री राखेर मैले राख्न सकिनँ भनेर मलाई एकदमै दुःख लाग्यो। अनि मैले धेरै पश्चाताप गरेँ। अनि मैले क्षमा मागेँ परमेश्वरसँग। अनि अझै पनि म मागिराखेको छु। अनि त्यति भयो। अनि भोलिपल्ट बिहान चाहिँ अब चर्च जानुपर्छ भनेर भन्नुभयो। मेरो श्रीमान अनि मेरो छोराछोरी त गइहाल्नुभयो। अनि मेरो बहिनी पनि गई। अनि तर म चाहिँ गइनँ। अब चर्च त जाने, कहाँ जाने, कसरी जाने, किन जाने, अब यति भएपछि भयो भन्नु ठान्थेँ। अनि त्यहाँदेखि त्यति भएर अनि भयो। त्यतिखेर मैले विश्वास चाहिँ गरेँ। तर विश्वास गरेर पनि मैले मूर्ति पूजा गर्न चाहिँ छोडिनँ। निकै समयसम्म मैले मूर्ति पूजाहरू गरेँ। अनि मेरो छोराले भन्थ्यो, मम्मी अब त पूजा नगर्नु भन्दै भन्थ्यो है, चर्च जानुपर्छ भनेर मेरो छोराले भन्थ्यो। अनि छोरीले भन्थ्यो, अनि तिमीहरू जाऊ न, म घरैमै बस्छु नि, तिमीहरू गए पनि त घरमा नि त बस्नुपर्छ भन्दै भन्थे।
तर अनि त्यत्रो हुन्थ्यो। अनि मण्डलीबाट पनि सङ्गति गर्न नि आउनुहुन्थ्यो, घरेलु सङ्गति। अनि भजन सङ्ग्रह पाठ गर्नुभएको रहेछ, प्रशंसा गर्नुभएको रहेछ है। अहिले सम्झिँदा कति त्यो भजन सङ्ग्रह पाठ गरेर अनि स्तुति प्रशंसाहरू गरेर कति बरबराएको होला। मलाई पनि त यो भजन यो के अरे गीत गाउन नि आउँछ, यो पढ्न पनि आउँछ भन्दै भन्थेँ है। म कस्तो सोच्थेँ है। त्यतिखेरसम्म पनि मलाई दुष्ट आत्माले चाहिँ छोडेकै थिएन, छोडेकै थिएन। अनि त्यतिखेरको समयमा अनि अगुवाजनहरू आउनुहुन्थ्यो प्रार्थना। अनि जब प्रार्थनाहरू गर्न थाल्यो भनेपछि म चाहिँ भान्सा किचनतिर पस्थेँ। आ के साह्रो यिनीहरूलाई, आखिरी खानाहरू पनि सबै तयार पारेकै छु, खानु ओर्नु जानु नि, थपक्क जानु नि, यो बरबराइ बस्नुभन्दा त। तर अब त्यो जुन परमेश्वरको प्रेम जुन ममा थियो, तर दुष्टले चाहिँ मलाई चाहिँ छोडेकै थिएन, म मेरो जीवनबाट चाहिँ गएकै थिएन। अनि त्यत्रो गर्थेँ। अनि मैले पूजा गरिराखेँ 6 महिनासम्म। मैले पूजा, मैले जब मैले मेरो अब बत्तिसमा लिनको लागि पनि मलाई गुरुबाहरू नै केन्द्रीय मण्डलीबाट नै आएर गरिदिए हुन्थ्यो भन्दै भन्थे है। अनि यहाँकोले चाहिँ के जान्दछ र भन्दै भन्थे। अनि त्यतिखेर के अरे जुन 6 महिना पछाडि म चर्च गएँ। चर्च गएकै दिन मैले बत्तिसमा नि लिएँ। बत्तिसमा लिएको भोलिपल्ट मात्रै अनि घर अर्पण भयो। घर अर्पण भयो, तर पनि म चर्च जान सकिनँ। अनि मलाई प्रार्थनाहरू नै गर्न आउँदैन थियो, एकदमै मलाई प्रार्थना गर्न आउँदैन थियो। अनि मेरो छोरालाई भन्थेँ, छोरीलाई भन्थेँ, छोरा मलाई लेखेर देऊ न, मलाई प्रार्थना गर्नै आउँदैन, चर्च मात्रै गएर के गर्ने, अब म चर्च त जान्छु नि, मलाई प्रार्थना गर्न आउँदैन भन्दै भन्थेँ। अनि मेरो छोराले भन्थ्यो, तपाईँले हजुरबा हजुरआमासँग हजुरबासँग माग्दाखेरि के कसरी माग्नुहुन्छ, दिनु भएन भने तपाईँ रुनु पनि हुन्छ, अनि त्यसरी नै माग्ने हो परमेश्वरसँग चाहिँ, त्यसरी नै गफ गर्ने हो, त्यसरी नै बोल्ने हो मम्मी, लेखेर त कहिल्यै पनि हुँदैन भन्दै भन्थे है। अनि म चाहिँ अनि त्यत्तिकै सुतेँ, त्यत्तिकै बस्थेँ। अनि एक दिन चाहिँ साँच्ची नै साँच्ची नै पवित्र आत्मा परमेश्वरले चाहिँ ममा चाहिँ बोल्नुभयो। अनि राति सुतिराखेको थिएँ, सुतिराखेको अवस्थामा एउटा जुन येशू ख्रीष्ट चाहिँ त्यो कलवरी क्रुसमा टाँगिन आँटेको बेलामा जुन कपडाहरू लगाएको पनि जप्पै नाङ्गै भएको, अनि रगतै रगत भएको, अनि त्यो क्रुसमा चाहिँ टाँगेको, अनि त्यो अवस्थामा पुरा दलदल अवस्थामा पीडामा भएको मैले त्यतिखेर नै दर्शन पाएँ। अनि त्यतिखेर त मलाई त जिन्दगीमा कहिले प्रार्थनाहरू गर्न नआएको है। त्यतिखेर त म त प्रार्थना गरेँ, रुँदै प्रार्थना गरेको, रुँदै प्रार्थना गरेको, रुँदै प्रार्थना गरेको त साँच्ची नै मैले त बिम्झिँदा पनि म त प्रार्थना नै गरिराखेको रहेछु। अनि म के अरे त्यतिखेर अनि सबैजनाले भन्नुभयो त्यहाँ। अनि मेरो छोरा छोरी पनि उठेर प्रार्थना गरिरहेको थिएँ। अनि मैले त्यतिखेर चाहिँ प्रभुलाई धन्यवाद, साँच्ची नै प्रभु हुनुहुँदो रहेछ, साँच्ची नै प्रभु हुनुहुँदो रहेछ, मलाई यसरी प्रार्थना गर्नु आयो। अनि त्यहाँबाट मात्रै ममा चाहिँ परमेश्वरको प्रेम चाहिँ होइन सुरुवात भयो। अनि त्यसरी नै चाहिँ मैले प्रार्थना गर्न थालेँ, अगुवाई गर्न थालेँ है। अनि मलाई मण्डलीमा पनि जिम्मेवारीहरू दिनुभएको थियो। त्यति गर्दा पनि मलाई चाहिँ परमेश्वरले को जुन दुष्ट आत्मा चाहिँ मबाट नगएको कारणले गर्दा प्रार्थनामा पनि मलाई अगुवाई, मैले प्रार्थना गर्दै गएँ है। त्यतिखेर चाहिँ अनि त्यहाँदेखि मात्रै मलाई प्रार्थनाहरू सुरुवात भयो। अनि प्रभुमा पनि त्यहाँदेखि चाहिँ म अघि बढ्न थालेँ। जति पनि मलाई प्रार्थनामा मलाई अगुवाई थिएन, मण्डली पनि म जानु चाहिँ जान्थेँ, तर प्रार्थनाहरू गर्न मलाई आउँदैन थियो। अनि मण्डलीमा जाँदाखेरि पनि म पछाडि बस्थेँ, किनभने अब भेटीको प्रार्थना भयो, अनि कुनै विषयको अन्तर्विन्तीको प्रार्थनाहरू भयो, अनि कसैले दिइहाल्नु भयो भने म के गर्ने जस्तै लाग्थ्यो। अनि म पछाडि बस्थेँ, अनि घोप्टो परेर बस्थेँ। अनि त्यतिखेर नि मलाई प्रार्थनाको विषयहरू दिइहाल्नुहुन्थ्यो है। अनि मैले भनेको सुन्थेँ कि आफ्नो भाग आएको चाहिँ अब प्रार्थनाहरू जुनसुकै भाग पनि आफूले उ गर्यो भने परमेश्वरको आशिष चाहिँ जान्छ भनेर भन्नु। अनि अब कसरी प्रार्थना, सुरुमा त म त पुरै थरथर काम्दै प्रार्थना गरेँ है मण्डलीमा पनि। अनि त्यहाँदेखि पछाडि पछाडि त मलाई प्रार्थनाहरू गर्नु पनि आयो। अनि तर दुष्ट आत्माले चाहिँ मलाई काम गरिराखेको थियो। अनि जुन मलाई जुन शैतानहरूले चाहिँ पुरा सताउँथ्यो। अनि त्यतिखेर मलाई एक दिन फेरि है म सुतेको अवस्थामा ठुलो यत्रो मन्दिर थियो है, मन्दिरहरू यस्तो फुलहरू राखेको, मान्छे नै मान्छे भएको ठाउँमा म पुगेँ। अनि त्यतिखेर मलाई अनि एउटा बुढी आमाले भन्नुभयो, अब यहाँ हामी पूजा गर्नुपर्छ भनेर भन्नुभयो है। अनि त्यहाँदेखि म त पूजा त गर्दिनँ, प्रार्थना चाहिँ गर्छु भनेर मैले त्यतिखेर सपनामा पनि मैले भनेँ। अनि त्यतिखेर भन्नु, ए तँ त यीशु भनेर भन्नु। अनि त्यतिखेर मैले के अरे त्यसो भनेर भनेपछि चाहिँ मेरो पालो यस्तो गरेर लडाएको त सब लडेँ है। अनि त्यतिखेर मैले फेरि प्रार्थना गरेँ, रुँदै प्रार्थना गरेँ। तर मलाई थाहा छैन, सपनामै मैले प्रार्थना, मलाई चाहिँ सपनामै खालि प्रार्थना गर्न आउँथ्यो। अनि बिम्जिँदाखेरि म प्रार्थना गरिराखेको हुन्थेँ, अनि उठेर फेरि प्रार्थना गर्थेँ। अनि एक दिन फेरि अर्को दिन पनि एउटा धामी नै हुनुहुन्थ्यो, उहाँले त मलाई त यस्तो कचौरा यस्तो गरेर इसु इसु भनेर पुरा जिस्काउने है सपनामा। अनि यस्तो गरेर झारेर अनि यस्तो गरेर फेरि म प्रार्थना गर्थेँ। अनि त्यहाँबाट चाहिँ परमेश्वरमा चाहिँ म विजय हुन सकेँ। अनि मलाई चाहिँ परमेश्वरको कामहरू गर्न होइन, प्रार्थनाहरू गर्न चाहिँ अगुवाई हुन थाल्यो। अनि घरमा पनि आशिषहरू आउन थाल्यो है। अनि म चाहिँ अनि मेरो छोराछोरीलाई भन्थेँ है, मेरो छोराछोरी चाहिँ मैले जुन परमेश्वरमा चाहिँ सानैदेखि डोर्याउन सकेँ। अनि म परमेश्वरलाई धन्यवाद दिएँ, किनभने मैले समयमा प्रभुले मलाई जुन म प्रभुलाई खोज्दै गइनँ, प्रभु चाहिँ मलाई खोज्दै आउनुभयो। किनभने मलाई कसरी खोज्दै आउनुभयो भने आज त्यो ठाउँमा अब के अरे प्रभुको प्रेम नभएको भए त मेरो अङ्कलले होइन, अगुवा जुन आदरणीय पास्टर बुवाहरूलाई पनि त त्यो ठाउँमा लानुहुन्न थियो। प्रभुकै प्रेम अनुग्रहको कारणले प्रभु चाहिँ मलाई खोज्दै आउनुभयो अनि मेरो परिवारलाई खोज्दै आउनुभयो। अनि त्यो कारणले गर्दा चाहिँ मैले सही ठाउँ समयमा प्रभु मैले तपाईँलाई पाउन सकेँ अनि धन्यवाद भनेर मैले दिएँ। अनि मेरो छोराछोरी पनि एकदमै प्रभुको बारेमा है गहिरिनु थाल्नुभयो। अनि जुन प्रभुको जुन प्रेमहरूलाई बुझ्न थालेँ है, अनि प्रभुलाई धन्यवाद दिएँ। अनि पछाडिको अनि धेरै अनि त्यो त्यस्तै हुँदै हुँदै गरेर मैले चाहिँ प्रभुलाई चिन्न अनि सफल हुन सकेँ। अनि प्रभुको प्रेम चाहिँ कस्तो हुन्छ, कति महान हुन्छ, कति प्रेम हुन्छ, त्यो हामी कहिले पनि बुझेर बुझ्नै सक्दैनौँ अनि सोचेर सोच्नै सक्दैनौँ। एकदमै अपारको प्रेम परमेश्वरमा छ है। आज हामी जुन ठाउँमा जस्तो अवस्थामा भए पनि परमेश्वरको प्रेम छ। आज मेरो श्रीमान अब यो अवस्थामा हुनुहुन्छ, किडनी बिरामी हुनुहुन्छ, 2 वर्षको जुन अवस्था 2 वर्ष पुगिसकेको छ मेरो श्रीमानको जुन किडनीको जुन फेल भएको है, त्यो अवस्थामा पनि म निराश भएको छैन। किनभने आज ममा चाहिँ परमेश्वर हुनुहुन्छ, मेरो परिवारमा चाहिँ परमेश्वर हुनुहुन्छ। किनभने हामीसँग परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको जनहरू जुन कुना कुनामा बस्नुभएका, जो जुन मण्डलीबाट बस्नुभएका अगुवा जनहरू हुनुहुन्छ, अनि बुवा आमाहरू हुनुहुन्छ, मेरो मण्डली हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यागको घुँडा टेकेर चाहिँ प्रार्थना गरिदिनु भएको छ। त्यो कारणले गर्दा चाहिँ आज मेरो हरेक घटी कमी अभाव है सबै कुरा परमेश्वरले पुरा गर्नुभएको कारणले नै आज म यो अवस्थामा आएको छु। अनि प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु है। अनि आज जतिले प्रभु पाएर निराश हुनुहुन्छ उहाँहरू कहिले पनि निराश हुनु पर्दैन, थाक्नु पर्दैन। आज परमेश्वरमा चाहिँ प्रेम छ। अनि जुन अशान्तिमा परेकाहरूलाई पनि शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ है। आज हामीमा चाहिँ परमेश्वर हामी आफै खोज्दै जानु पर्दैन, परमेश्वर हामीमा चाहिँ खोज्दै आउनुहुन्छ। आज ममा प्रेम थिएन भने, आज परमेश्वरको प्रेम थिएन भने आज म चाहिँ कुन अवस्थामा, आज मलाई पनि उहाँहरूले मेरो जुन साथीभाइहरूले पनि भन्नुहुन्छ, विभिन्न ठाउँमा मेरो आफन्तहरूले भन्नुहुन्छ, आज तेरो ठाउँमा म भएको भए त हामी मरिसक्थ्यौँ, हामी यसरी तेरो श्रीमानलाई जस्तो म जीवित पार्न सक्दिनँ थिएँ, तर तँ चाहिँ एउटा छ, तर आज मैले गरेको होइन, त्यो सबै कुरा परमेश्वरको प्रेमको कारणले भएको हो। हालेलुया। अनि आज हामीमा चाहिँ परमेश्वरको प्रेम हामीमा हुनुपर्छ अनि हामीलाई चाहिँ परमेश्वरले कामहरू गर्नुहुन्छ भनेर म भन्न चाहन्छु। अनि धेरै कुरा छ मेरो भन्नुपर्ने त है, अनि अब समय पनि अभाव छ है, त्यो कारणले गर्दा यति नै भन्न चाहन्छु। अनि आज जहाँ जहाँ जुन जुन ठाउँमा जुन प्रभुलाई चिन्नु भएको छैन भने पनि उहाँहरूलाई प्रभुलाई तपाईँहरूले पनि ग्रहण गर्नुहोस्। अनि परमेश्वरमा चाहिँ उद्धार र मुक्ति छ, अनि शान्ति अनि आनन्द छ। आज मैले पनि प्रभु नपाउँदाखेरि धेरै दुःख कष्ट पीडाहरू भोगेँ। अहिले पनि म अरूले देख्दा त दुःख कष्ट पीडा छ, तर परमेश्वरमा आनन्दित छु है। अनि परमेश्वरमा चाहिँ शान्ति आनन्द छ। अनि हामीमा चाहिँ त्यो प्रार्थना भएको कारणले चाहिँ यो भएको हो। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छु। अनि आज जति पनि मैले यहाँ जुन भाइहरूले मेरो जुन आवाजले रेकर्डिङ गरिराख्नु भएको छ अनि जहाँ जहाँ जुन जुन ठाउँबाट सुनिराख्नु भएको छ, उहाँ तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। अनि आउँदो दिन आउँदो समयमा अरू बाँकी समयमा फेरि पनि अरू कुराहरू म पस्टाउन चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह।